नमस्ते सबैजनालाई, सबैजनालाई फेरि च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरूको अगाडि फेरि एउटा सानो भ्लग ल्याउँ भनेर कुवेतको। आज चाहिँ यसो कुवेतको सबैभन्दा ठुलो मल हामी जाँदैछौँ, बिगेस्ट मल इन कुवेत, एभिन्युज भन्ने मल हामी जाँदैछौँ यसो घुम्नुको लागि, यसो अलिअलि सपिङ गर्नुको लागि। आज डे अफको दिन। आज एकदम बिहान बिहान हामी जान आँटेको, बिहान भन्दा पनि झन्डै 11:30 भइसकेछ र चियादेखि स्टार्ट गरेको, अन्यथा नसम्झिनुहोस् होला, यो चाहिँ चिया हो, रातो चिया होइन। तपाईँहरूलाई म देखाउने छु आज एभिन्युज मल को दृश्यहरू के कस्तो छन्, के के पाउँछ त्यहाँनिर भनेर। भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोस्। ल त भाइले पनि आजको बिहानी चियाबाट स्टार्ट गर्यो। भर्खरै यहाँ हामी बस स्टपमा आइरहेको छु होइन, यसो बस लिउँ भनेर। र मलाई साथ दिनुको लागि हाम्रो प्यारो भाइ, तपाईँहरूले चिनि नै रहनु भएको विक्रम आएको छ। आज उसको पनि छुट्टी हो र उहाँले पनि सपिङ गर्छ भनेर चाहिँ आज हामी दुवैजना दाजुभाइ आज लागिरहेको छु एभिन्युजतिर। यो म बस्ने जग्गा चाहिँ फरवानिया हो, म फरवानियामा बस्छु र यो बस स्टप हो। बस यताबाट आउँछ र त्यही बसमा आज हामी जानेछु। ल है, हेर्दा हेर्दै पनि बस पनि आयो, पर्खिँदा पर्खिँदा यही बसमा हामी जानेछु। ओके, हामीले बस पाइसक्यौँ होइन, अब एभिन्युजतर्फ हामी गएको दुई दाजुभाइ। र यहाँ चाहिँ बसहरू चाहिँ एकदमै सस्तो छ होइन। अब पब्लिक ट्रान्सपोर्ट चाहिँ लिनुको लागि चाहिँ बस चाहिँ एकदमै सस्तो हुने गर्छ as compare to taxi. Taxi चाहिँ अलिकति महँगो छ, अलिकति अलिकति डिस्टेन्स कभर गऱ्यो भने तिनीहरूले 1 दिनार, 1.5 दिनार, 2 दिनारहरू लिइहाल्छ होइन। एज कम्पेयर टु बस अति नै महँगो। जस्तै बसको चाहिँ तपाईँले जहाँ पनि जानुहोस्, जस्तो अहिले हामीले लियौँ यो होइन, यो रुबा दिनारको टिकट हो। तपाईँ जहाँ पनि जान सक्नुहुन्छ होइन, रुबा दिनारमै जहाँ पनि जान सक्नुहुन्छ। र त्यही कारण हामी चाहिँ जो पनि एक्सप्याटहरू छ उनीहरू चाहिँ प्रायः नै बसै लिने गर्छ, किनभने बस जुनै पनि एरियामा गइहाल्छ कुवेतको। हेर्दै जानुहोस् है यो भिडियो, म तपाईँहरूलाई आज कुवेतको सबभन्दा ठुलो मल पनि देखाउने छु। अन्त भाइ कस्तो आज के कसो हुँदैछ तिम्रो, के कसो किन्ने त आज गएर त्यहाँनिर?
हेरौँ अब त्यही जहिले पनि गएर हेरेर हो होइन।
आज किनिदेऊ न त, आज किन्यो भने त के चाहिँ भएर अन्त होइन। स्यालेरी पनि आएको छ महिनाको फर्स्टमा होइन, स्यालेरी पनि आएको छ, आज किन्नु न त के भएर। अन्त भाइ एउटा क्वेसन पनि थियो म तिमीलाई, जहिले पनि तिमीलाई म क्वेसन गरिरहेको हुन्छु। फर्स्ट अफ अल त भ्लगमा तिमीलाई स्वागतै छ होइन।
धन्यवाद।
के क्वेसन हो भने चाहिँ जस्तो अहिले अब मैले यो ट्रान्सपोर्टको कुरा गर्दै थिएँ नि त होइन, रुबा दिनारमा हामी पुगिहाल्छौँ भनेर। तर तिमीलाई के लाग्छ कि ट्रान्सपोर्ट चाहिँ यहाँ सस्तो छ कि, जस्तो तिमी त नेपालको, नेपालमा सस्तो छ, यति नै डिस्टेन्स कभर गर्दा नेपालमा बसमा तिमीले यति नै डिस्टेन्स कभर गर्दा चाहिँ कति पैसा जस्तो लाग्छ होला नेपालको चाहिँ?
अब फर्स्ट अफ अल त नेपालको र यहाँको त अब पैसाको त त्यो कुरै तर धेरै फरक छ होइन।
डिफ्रेन्स छ।
डिफ्रेन्स छ। अब जस यतिको नेपालमा अहिले त धेरै भइसक्यो नेपाल छोडेर आएको पनि, बस त्यहाँ त अब थाहा छैन। जस मेरो अन्दाजमा चाहिँ अहिले कति यतिको डिस्टेन्स कभर गर्दा चाहिँ 30 जति चाहिँ लिन्छ कि नेपाली।
नेपाली भनेपछि यहाँको रुबा दिनारभन्दा सस्तो पर्यो।
सस्तो पर्यो तर
यहाँको रुबा दिनारभन्दा सस्तो पर्यो।
तर
जस्तो सरी भयो होइन, जस्तै अब भाइले भने चाहिँ यहाँको भन्दा उता सस्तो पर्यो भन्दैछ भाइले। जस्तै मैले पनि इन्डियाको इक्विभ्यालेन्ट गरेँ भने चाहिँ यहाँभन्दा इन्डियामा यतिको बस ट्राभल गऱ्यो भने सस्तो पर्छ। फेरि त्यो चाहिँ किन भन्नाले चाहिँ किनभने यहाँको भ्याल्यु एकदमै ज्यादा छ नि त उता होइन। अब जस्तै अहिले दिनारको भ्याल्यु इन्डियन रुपिसमा कन्भर्ट गर्नु पऱ्यो भने 1 दिनार इक्विभ्यालेन्ट टु 274 छ अहिले। त्यही भएर त्यो कन्भर्जनले गर्दा चाहिँ इन्डियामा हरेक चिज सस्तो पर्छ। तर अब यहाँ कम्पेयर गर्नु पऱ्यो भने यहाँ चाहिँ सस्तो हो, एकदमै सस्तो, एकदमै सस्तो ट्रान्सपोर्ट चाहिँ रुबा दिनारमा एकदमै सस्तो।
अब यहाँ अब पेट्रोल लास्टै सस्तो छ होइन, त्यही हो।
त्यो पनि हो, त्यो पनि हो। किन यहाँ चाहिँ अब यहाँकै करेन्सीको बेसमा हामीले अब कुरा गर्नुभन्दा चाहिँ रुबा दिनार चाहिँ एकदमै सस्तो, एकदमै सस्तो। अल ओभर कुवेत नै होइन रुबा दिनार, जहाँ पनि जानुहोस् बसमा रुबा दिनार।
फरक पर्ने रहेछ कोही कोही ठाउँमा।
फरक पर्छ है,
धेरै टाढा जानु पऱ्यो भने चाहिँ अलिक।
ए त्यो बोर्डर, त्यो बोर्डर छेउछेउतिर जानु पऱ्यो भने चाहिँ 50 फिल्स ज्यादा, 300 फिल्स लिन्छ होइन, 300 फिल्स लिन्छ।
350 जति।
तर अरू जग्गा चाहिँ रुबा दिनारमै एकदमै सस्तो।
यस्तो हो, अब यहाँको र अब हाम्रो उता त्यो कम्पेयर गर्नै मिल्दैन कुनै पनि त्यो कुरामा। अब प्राय।
कस्तो भने अब यहाँ त अब सबै सामानहरू सस्तो पाइन्छ, किनभने यो ट्रान्सपोर्ट समुद्रबाट आइन्छ नि त।
यस यस ट्रान्सपोर्ट ट्रान्सपोर्ट पनि सस्तो भएर, तेल सस्तो भयो भने सबै कुरा सस्तो हुन्छ। तर अब यहाँको पैसाको भ्याल्युमा हेर्नु पऱ्यो नि त त्यो पनि। अब फेरि त्यही पैसा हामीले उता इन्डियन रुपिस कि त नेपाली करेन्सीमा कन्भर्ट गऱ्यो भने त यहाँ महँगै महँगै भइहाल्यो नि।
कन्भर्ट गऱ्यो भने त यहाँ पनि यहाँ पनि महँगै हो।
होइन, महँगै हो नि त्यो त। तर यहाँको लागि चाहिँ सस्तो हो, एकदमै सस्तो हो।
तर यहाँ बसिसकेपछि अब यहीँको हिसाबले चल्नु पऱ्यो, उताको हिसाबले चल्यो भने त त्यही हो।
त्यो त डेफिनेटली हो, त्यो त डेफिनेटली हो, यहाँकै हिसाबले चल्नु पऱ्यो। त्यही कारण यहाँ खर्च पनि छ तर सेभ पनि गर्न सक्छ कुवेतमा चाहिँ।
तर सुरु सुरुमा थाहा छ तपाईँलाई, त्यो यस यहाँ आउने बेला यस म्याक्सिममहरूले चाहिँ त्यो कन्भर्ट गर्छ जस्तो लाग्छ कि। अब हामी पनि पहिला यहाँ सुरुमा आउने बेला कन्भर्ट गर्थ्यो कि यहाँ यति पैसा पर्ने कुरा अनि उता यति पर्दो रहेछ आमै भनेर कति नकिने नै हुन्छ कि।
त्यो त डेफिनेटली हो। जब म पनि यस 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 एकदमै यो चाहिँ तिमीले एकदम फ्याक्ट भन्यो, किन म पनि आजभन्दा अगाडि 6 6.5 साल अगाडि आउँदाखेरि म पनि हरेक चिजमै मैले कन्भर्ट गर्थेँ, हरेक चिजै, हरेक केही लिनु पऱ्यो भने कन्भर्ट गरिहाल्थेँ कि ए यहाँ चाहिँ यस्तो पर्दो रहेछ, यस्तो यस्तो।
त्यही त, हामी पनि त्यस्तै गर्थ्यौँ।
तर अहिले चाहिँ अलिक बानी भयो होइन, अलिक बानी भएर अहिले चाहिँ म त्यसो कन्भर्जन त्यो कन्भर्ट सन्भर्ट गर्दिनँ, के चाहिएको चिज म किनि नै हाल्छु।
त्यही त, उता यतिमा आउने यहाँ यस्तो महँगो भन्ने त्यो हुँदो रहेछ कि।
यस, तिमीलाई पनि त्यस्तो भयो है, त्यो सबैलाई हुन्छ, सबैलाई हुन्छ, सबैलाई हुन्छ
त्यही बेला सुरु सुरुमा त सुरु सुरुमा सबैलाई हुँदो रहेछ, कतिले त्यो नभन्ने मात्र होइन, त्यो आफ्नो ठाउँमा छ भने नभने, तर रियालिटी चाहिँ प्रायः त्यस्तै हो कि कन्भर्ट गर्ने बानी नै हुँदो रहेछ।
त्यो। त्यही हो,
अहिले चाहिँ बिस्तारै हट्दैछ।
त्यो हटिहाल्छ। र तपाईँहरूलाई त्यो भाइले पनि भनेको जस्तो होइन, त्यो कन्भर्जन यताउता भनेको त्यस्तो, किनभने यहाँको भ्याल्यु नै ज्यादा छ नि त। कुवेती दिनार अब वर्ल्डको सबभन्दा स्ट्रङ्गेस्ट करेन्सीमा आउँछ होइन, त्यही भएर चाहिँ त्यो सब भएको हो होइन। अब त्यो करेन्सीमा कन्भर्जन गरेर उताको रेट गऱ्यो भने त हरेक चिज उता नै सस्तो पर्छ। तर यहाँ चाहिँ सस्तो नै छ म भन्छु होइन। अब त्यो डिपेन्ड पनि गर्छ आफ्नो लाइफस्टाइल कस्तो छ, तपाईँले के तरिकाले यहाँ बस्नु भएको छ त्यो पनि डिपेन्ड गर्छ। तर अब मिनिमम हाम्रो जस्तै कोही पनि यहाँ आउनु चाहनुहुन्छ भने मिनिमम स्यालेरी 200 केडी है भाइ, 200 केडी चाहिँ हुनैपर्छ। त्योभन्दा 200 250 चाहिँ हुनैपर्छ, त्योभन्दा कम्ती चाहिँ मलाई चाहिँ व्यर्थै नै लाग्छ।
200 250।
कतिजना छ यहाँनिर 70-80 केडीमा काम गर्नेहरू पनि छ नि भाइ होइन, 70-80 केडीमा काम गर्नेहरू पनि छ। 70-80 केडी भनेको इन्डियाको भनेपछि कति परेर 20-22 हजार त्यस्तो काम गर्नेहरू पनि छ। तर के गर्नु होइन, आफ्नो आफ्नो मजबुरी हो त्यो होइन, आफ्नो मजबुरी हो।
त्यो बुझेर आउनुपर्छ, दुःख मानि।
त्यही कारण म जहिले पनि भन्छु भिडियोमा, काम तपाईँ बाहिर आउनु छ भने चाहिँ, आफ्नो कन्ट्रीदेखि बाहिर आउनु छ भने चाहिँ एकदमै क्यालकुलेसन गरेर आउनुपर्छ। बरु ढिलो आयो मजाले क्यालकुलेट गरेर आयो, कति बाँच्छ कति एक्सपेन्स हुन्छ, किनभने एन्ड अफ the month पैसा घर पठाउँदा चाहिँ अलिकति होइन आफ्नो मन पनि यसो खुसी होस् न होइन, आफूले काम गरेको अनुसार पठाउनु पाउँदा त कति खुसी लाग्छ नि त होइन। महिनाभरिको त्यो दुःख त छै छ, तर एन्ड अफ the month जब तिमीले घर पठाउँछौ पैसा त्यति बेला त मन खुसी हुनु पऱ्यो नि त।
त्यो त हुनुपर्छ,
त्यही हो, त्यही म भन्छु सबैजनालाई, जो पनि जहाँ पनि जानुहुन्छ आफ्नो कन्ट्रीदेखि बाहिर, काइन्डली त्यो चाहिँ क्यालकुलेट चाहिँ गरिकन जानुहोस्, अरू त सबै कुरो राम्रो भइ नै हाल्छ।
तर त्यो पनि क्यालकुलेट।
ओके, हामी एभिन्युज पनि आइसक्यो, त्यो बात गर्दा गर्दा एभिन्युज पनि आइसक्यो होइन। तपाईँहरूलाई देखाउँछु नि त यहाँ एभिन्युजको झलक, हेर्नुहोस् है त। यहाँबाट स्टार्ट भएर चाहिँ तपाईँको ठुलो तपाईँको आँखाले भ्याइन्जेलसम्म मल छ, ऊ पर एकदमै त्यहाँ परसम्म हो यो सबै एभिन्युजै हो यो टाकटुकै, कुवेतको सबैभन्दा ठुलो मल। ओके, हामी आइसक्यौँ एभिन्युज, भर्खर भर्खर इन्ट्री गऱ्यौँ एभिन्युजमा। अब हेर्नेछु प्रमोसन्सहरू त रहेछ होइन, आफ्नो अब बजेटको हिसाबले हेरेर के के चाहिन्छ किन्नेछु र म तपाईँहरूलाई देखाउने पनि छु। Stay tuned.
कुन चाहिँ हेऱ्यो भाइ?
सबै उस्तै उस्तै थियो।
खोइ खोइ, मेरो पनि देखाइदियो त, कस्तो मेरो मैले छानेको एउटा वाइट होइन है, देखाइदियो त कस्तो रहेछ।
यो त अफर होइन।
खोइ देखाउ त, यता अगाडिपट्टि। यो मैले चाहिँ एउटा यो हेरेको मन परेर। भाइले त डङ्गुर उठायो नि, एक दर्जन जस्तो उठायो नि त। वाइट मात्रै मेरो, अरू सबै भाइको हो। हो, त्यो पनि राम्रो छ त भाइ। ब्याक साइड देखाउ त यसको। ओभर साइज तिमीलाई राम्रो देख्छ त यसले पनि। यो कलर पनि राम्रो छ, पिङ्क कहाँ हो यो, राम्रो छ त यो कलर।
पिङ्क कलर मिल्दैन।
हौ त्यस्तो कलरहरू त लगाउनु त कोही कोही बेला क्या, ओभर साइज राम्रो देख्छ। ठिक छ ठिक छ भाइ, हालिदियो हालिदियो हालिदियो। गइ त गयो हो। ट्राभल गर्नुको लागि क्या, मलाई चाहिँ ट्राभलको लागि यसो गर्नु भन्नु क्या, ट्राभलको लागि ट्राई गरौँ न होइन।
ठिकै छ।
राम्रो छ यो, एकदम दामी लाग्यो यो स्मल। ब्याकमा हेरौँ त भाइ। ठिकै छ त यो। यस्तो त्यो कुममा चाहिँ हेर न कतिको टाइट भयो कतिको त्यो। यहाँ हेर्नुहोस् न, यत्रो छ होइन, ट्राई गर्नुपर्ने अब। भाइको म आधा आधा चाहिँ मेरो। ल त एउटा त भर्खरै भयो सपिङ भाइको भयो होइन, मैले पनि एउटा सामान लिएँ। अब let's see अर्को जग्गा हेरौँ के कसो हुन्छ भनेर। यहाँ हेर्नुहोस् न कति दामी छ, कति ब्युटिफुल छ है यो तपाईँको मलभित्र नै हेर्नुहोस् न स्ट्रक्चर यहाँको होइन, आर्किटेक्ट यति दामी छ। 1200, 1200 प्लस दोकानहरू छ होइन, सपिङ सेन्टरहरू छ, लग्जरियस ब्रान्डहरू पनि छ यहाँनिर। यहाँ हेर्नुहोस् न हामी भित्रको यो चाहिँ लग्जरियस ब्रान्डहरू मात्रै छ यहाँ चाहिँ होइन। एलभीहरू भयो, डियोरहरू भयो, सिनियलहरू भयो। Oh my goodness, look at this. यहाँ हेर्नुहोस् न, look at here, कति साह्रो चाहिँ लग्जरियस होला, यतिमै चाल पाइहाल्छ। मेरो फेभरेट पार्ट एभिन्युजको चाहिँ यही हो, यति दामी छ नि यहाँको फ्रेम। यहाँ हेर्नुहोस् न, वरिपरि it's totally white. Shopping गर्दा गर्दा गले पनि गले भयो, तिमीलाई पनि गल्यो है। ल त्यसो भए स्टारबक्स जाउँ, स्टारबक्समा गएर यसो बुस्टअप भइकन आउन त। हाम्रो कफी पनि रेडी भयो, भाइ चाहिँ लाटे खाने भयो, म चाहिँ यसो फ्ल्याट वाइट खम्बा डबल एक्सप्रेसो हालेर। अर्कै रहेछ त है भाइ यहाँ त, उयो देखाउ त यहाँ मलाई।
ए कुन हो तपाईँको यो?
कस्तो रिफ्रेसिङ हुन्छ नि यो कफी खाँदा चाहिँ होइन, यस्तो गलेको चाहिँ एकदम रिफ्रेस गरिदिन्छ कि, एनर्जी बुस्ट गरिदिन्छ। मैले चाहिँ flat white with double espresso, तपाईँको के भन्दा डबल एक्सप्रेसो लिएँ र मिल्कको क्वान्टिटी चाहिँ एकदमै कम थियो कि, अलिकति कडा कडा मलाई चाहिरहेको थियो नि त, ब्यालेन्स हुन पनि अलिक कडा कडा चाहिरहेको थियो, त्यही भएर आधी उधी सपिङ सक्यो होइन। अब H&M जाने हो, H&M, पुल एन्ड बियर र अरू अरू जग्गा पनि गएर यसो हेर्छु, केही पायो भने विदिन अ बजेट छ भने चाहिँ अब लिइहाल्ने हो। कहिलेकाहीँ यस्तो भ्लगहरू पनि आउँदै गर्छ, प्लिज जो जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त। ओ भाइ यहाँ हेर न, अब यो सानो होइन, अब एउटा यो त सानो उयो हो नि त, स्टेप हो नि त, एउटा मल खोलेर होइन कतिजनालाई एम्प्लोइमेन्ट फेसिलिटिज दिएको छ, हो कि होइन भन त। अब 1200वटा स्टोर माथि छ यहाँनिर, त्यसमा सोच अब हरेक स्टोरमा 8-10 जना त होला, सानो एकदम एभरेजमै लिनु भने पनि कतिजनालाई चाहिँ उयो गरेको छ, इम्प्लोइमेन्ट फेसिलिटिज दिएको छ। जेसुकै होस् तर होइन हामी कुवेतलाई चाहिँ thanks चाहिँ भन्नुपर्छ कि के भन्छौ तिमी, हो कि होइन भन त? Thanks त भन्नुपर्छ तर कुवेतलाई चाहिँ। हामी कहाँको मान्छे कुन देशको मान्छेलाई पनि यहाँनिर
Thanks त दुबईले भन्नुपर्ने हो।
एम्प्लोइमेन्ट फेसिलिटिज दिइरहेछ नि त।
बेकारी भएर बसेको छैन नि त। अहिलेको हाम्रो उताको मान्छेहरू हेर न अन्त, पढ्छ ओर्छ बाहिर नै हो होइन, कि त मेट्रोपोलिटन सिटिजहरू जानु पऱ्यो, ठुल्ठुलो सिटिजहरू जानु पऱ्यो। त्यो सिटिजहरू गयो भने पनि यतिको पेमेन्ट त दिँदैन, हो कि होइन?
एकअर्काले अब आफ्नो साइडबाट केही न केही चाहिँ दिइरहेछ नि त। अब हामीले हाम्रो टाइम यहाँ दिएर पो उनीहरूले नि हामीलाई दियो हो नि त।
त्यो हो नि, तर होइन हामीले टाइम त दिँदैछु नि, तर यही टाइम तिमीले इन्डियामा, मैले यही टाइम इन्डियामा पनि दिएको हो नि त पहिला, नदिएको होइन नि त।
त्यही पनि हो, तर क्यापेबल पनि हुनु पऱ्यो नि त।
अँ क्यापेबल होइन, हामी क्यापेबल थियो र नि त यतिको पायौँ, तर इन्डियामा त हामीले क्यापेबलै भए पनि यतिको स्यालेरी त पाउँथेन होइन।
त्यो आफ्नो ठाउँमा चाहिँ अलि आफ्नो ठाउँमा चाहिँ
त्यही हो, अब घरबाट टाढो हो, त्यो चाहिँ हो, फ्यामिलीबाट टाढो हो भन्नु मात्रै हो।
तर सेटिस्फाई चाहिँ हामीले अलिक धेरै गर्नुपर्छ।
त्यो कुरो त हो नि। How is your day off going on?
Going great.
Great great, ठिकै छ है। इन्जोय गर्दैछु स्टारबक्सको कफी।
अलि
करी परिहाल्यो नि। एउटा जुत्ता मन पऱ्यो होइन फुटलकरमा आएर, but the size is 7। म युजली साइज 6 लगाइरहेको हुन्छु, प्रमोसनमा रहेछ होइन 25 केडीमा नाइकीको। साइज is like UK 7। लानु पर्ला जस्तो इन्सोल हालेर पनि। ए तिम्रो ठुलो दिएको छैन भाइ?
छैन, ठिकै छ।
ठुलो छैन है, पछाडि हल्का छ नि हौ। 6 भए चाहिँ युके 6 भए ठिकै हुन्थ्यो हो। ए मन पऱ्यो है, दामी छ जुत्ता, it's good है। लान्छु ल, इन्सोल हालेर भए पनि अब लगाउनु पर्ला जस्तो। 6 युके 6 भन्ने सर्ट्सहरूसँग पनि राम्रो देख्छ नि त होइन। सो गुड है। ल त अब लिएँ मैले यो इन्सोल हालेर पनि लगाउँछु। This is the one I bought it. ल भाइ, भाइले गर्दै यो चाहिँ एउटा किने भयो, भाइले गर्दा चुना लगाइदियो मलाई। केही प्लान थिएन आज किन्ने, बट भाइले किन्नु भनेर मैले किनेँ होइन। अब let's see, एक साइज सानो एक साइज ठुलो थियो तर किनिदिइहालेँ, ठिकै छ। मलाई चाहिँ त चाहिरहेको थियो तर आज चाहिँ किन्नेवाला थिएन, तर किने, ठिकै छ, मन पऱ्यो मलाई पनि, एकदमै राम्रो लाग्यो। ओके, हामीले अलिअलि सपिङ त गऱ्यौँ होइन। नै नै ब्रदर, ट्याक्सी नै। अलिअलि सपिङ गऱ्यौँ, भोक लागेर यसो अब एभिन्युजबाट बाहिर निक्लेर उता यहाँ अगाडि एउटा, यहाँ यता अगाडि चाहिँ एउटा यो इन्डियन रेस्टुरेन्ट छ कि, त्यहाँनिर गएको। त्यहाँको बिरयानी एकदमै दामी छ, अस्ति हामी त्यहीँ खान्छु प्रायः, अन्त त्यहीँनिर गएको। सपिङ भन्नुपर्दा चाहिँ अलिअलि सपिङ गऱ्यौँ, अलिअलि भाइले पनि किन्यो, मैले पनि अलिअलि किनेँ। र अब खाना खाने हो, अति नै भोक लाग्यो, अब खाना खाने हो, त्यस पछाडि म तपाईँलाई भेट्ने छु है त। यही हो तपाईँको मैले भनेको रेस्टुरेन्ट चाहिँ, यो हाया रेस्टुरेन्ट यो अति नै दामी पाउँछ यहाँ चाहिँ बिरयानी। अब यहाँ गएर चाहिँ बिरयानी ठटाउने होइन भाइ, बिरयानी खाने के खाने? बिरयानी ठटाउनु पर्छ, ठिकै छ ल त।
एक सेकेन्ड मात्रै गरिदिएको।
ओके,
Thank you.
आयो हाम्रो यो सिजलर बिरयानी, एउटा चिकन मगाएको छु, एउटा मटन मगाएको छु। अब दुईजनाले चाहिँ डाङ कडाङ खाने हो। स्पेसल बिरयानी, स्पेसल बिरयानी, एकदमै स्पेसल। ए यहाँ हेर्नुहोस् है, बिरयानी, मजाको भात होइन, मजाको चामल र मटन। मटन एकदमै दामी पाकेको है, मजाले पाकेको छ मटन पनि। यस्तो गरेर मजाले बाइट बनाएर चाहिँ पर्फेक्ट बाइट बनाएर चाहिँ खाने हो। ओके, खाना पनि भयो, मोटामोटी सबै नै खाइसक्यौँ हामीले। अलिकति चाहिँ उफ्रियो, यो चाहिँ अलिकति खान सकिनँ हामीले अलिकति चाहिँ, अरू चाहिँ मजाले खायो, दामी भयो। भाइलाई कस्तो लाग्यो खाना?
मिठो लाग्यो।
मिठो छ है। अलिकति चाहिँ उफ्रियो, त्यति चाहिँ खान सकिनँ। र यहाँ त आउने नै गर्छ हामी जहिले पनि, यहाँ इभिनिङ आएको बेलामा हामी यहाँ आउँछै आउँछौँ यो खाना खानुको लागि। ल त म तपाईँहरूलाई एकछिनमा भेट्छु है त। ओके, तपाईँहरूले देख्नै भयो खानाहरू पनि भयो र अब रात पनि पर्न आँट्यो, रात पनि पर्न आँट्यो र हामी अब घर जानेछु। घर जानेछु भन्दा पनि यहाँ अलिकति यहाँ अगाडि एउटा स्टोर छ, क्लोदिङ स्टोर है, त्यहाँ जानेछु र त्यहाँ अलिअलि सपिङहरू गरेर त्यहाँनिर यसो टी सर्टहरू हेरेर चाहिँ घरतर्फ लाग्नेछु। आजको भिडियो यति नै थियो। होप तपाईँहरूलाई यो सानो सानो मिठो भ्लग पनि मन पऱ्यो होला। र जसले पनि यहाँसम्म हेर्नुभयो सबैजनालाई मेरोबाट धन्यवाद दिँदै तपाईँहरूबाट म बिदा लिन्छु र अर्को भिडियो चाहिँ म पक्कै नै मुकबाङ्गे लिएर आउँछु। Till then stay safe and see you on next video.